झुटो कुरो बोल्या छैन गरे कुरा साफ, झुटो कुरो बोल्या छैन गरे कुरा साफ, मेरो कुराले कसैलाई बिझाएमा बिन्ती माग्छु माफ। हुँदैन बिहान मिरमिर तारा झरेर नगए, हुँदैन बिहान मिरमिर तारा झरेर नगए, बन्दैन मुलुक दुई चार नेता मरेर नगए, बन्दैन मुलुक दुई चार नेता मरेर नगए। कहिले माओवादी काङ्ग्रेससँग मिल्ने, कहिले एमालेसँग मिल्ने, सुशासनको नाममा सधैँ जनतालाई बारुलाले चिलझैँ चिल्ने। काङ्ग्रेस प्रजातन्त्रको लागि लडेको योद्धा रे, काङ्ग्रेस प्रजातन्त्रको लागि लडेको योद्धा रे। काङ्ग्रेसले ल्याएको प्रजातन्त्र कस्तो थियो? खेतको आलीमा बसेर त्यो गरिबलाई कजाई कजाई काम लगाउनु जोताउनु त्यो प्रजातन्त्र थियो। बगानमा काम गर्ने मजदुरलाई कुर्सीमा बसेर 4 दिन काम गरेको 3 दिनको ढ्याडी दिनु प्रजातन्त्र हो। श्रम शोषण गर्नेको थियो प्रजातन्त्र, श्रम गर्नेको होइन। कम्युनिस्टहरू वर्गीय क्रान्ति गरेर आएका रे, कम्युनिस्टहरू वर्गीय क्रान्ति गरेर आएका रे। गणतन्त्रसम्म आइपुग्दा छर्लङ्ग भयो कम्युनिस्टको वर्गीय क्रान्ति। सामान्य वर्गको मान्छेले राजनीति गर्ने अवस्था रहेन, सामान्य वर्गको मान्छेले राजनीति गर्ने अवस्था रहेन। राजनीति गर्न उद्योगपति, व्यापारी, ठेकदार नै हुनुपर्ने। कक्षाको फर्स्ट सिटमा बसेर पढ्ने खरदार भए, लास्ट सिटमा बसेर एउटा कक्षामा 4 पल्ट फेल हुने सरकारमा हुकुमी शासन चलाउने भए। भुइँमा बसेर ग्रेजुएट गर्ने भुइँ मान्छे साउदी कतारको 50-55 डिग्रीको तातोमा गैँती बेल्चा हान्न बाध्य भए। सङ्घ संस्था, विद्यालय, सहकारी कार्यालय, प्रशासनिक कार्यालय, दूतावास, न्यायालय सबै पार्टीका कार्यकर्ता भर्ती केन्द्र बन्यो। एकैछिनमा अपराधी घोषणा हुन्छ, एकैछिनमा गल्ती भएछ उहाँ अपराधी होइन रहेछ भनिन्छ। कुनै समय न्याय नपाए गोर्खा जानु भन्ने उखान थियो, कुनै समय न्याय नपाए गोर्खा जानु भन्ने उखान थियो। अहिले गणतन्त्र आएको छ, जे मन लाग्यो त्यही गर्न पाएको छ। हजारौं जनताको रगत बगाएर ल्याएको गणतन्त्रमा आज नेपाल आमाको अस्तित्व लुटिएको छ। श्री तीन महाराजहरूको शासन मन नपरे जनता विरोधमा उत्रिँदा प्रशासन लगाएर जनता कुटिएको छ। न्यायालय न्यायालय रहेन, संसद संसद जस्तो रहेन। मर्यादामा बस्नुपर्छ, बोल्दा मर्यादित शब्दमा बोल्नुपर्छ भन्ने पाठ संसदलाई कसले सिकाउने? सबै राजनीतिक दललाई चिन्ता छ, गठबन्धन कसरी भत्काउने, कसरी टिकाउने। संसदमा पनि अनेकौं नाटक मञ्चन भएको देखियो, संसदमा पनि अनेकौं नाटक मञ्चन भएको देखियो। कोही निर्मला हत्याकाण्ड, भुटानी शरणार्थी काण्ड, मानव बेचबिखन काण्ड, सुन तस्करी काण्ड, जलहरी काण्ड, ललिता निवास काण्ड, बाँसबारी गिरिबन्धु काण्ड, सहकारी घोटाला काण्ड, एनसेल काण्ड, विद्युत बिल लगायत काण्डै काण्डको फाइल खोल्ने, कोही संसदमै कपडा खोल्ने। हुँदा हुँदै धर्मका प्रचारकलाई पनि नाना भाँती बोल्ने, अर्काको आङको जुम्रा हिँडेको देख्नेले आफ्नो आङमा भैँसी हिँड्दा समेत नदेख्ने, राज्यको चौथो अङ्ग राम्रो कुरा कहिल्यै नलेख्ने, बकमफुस्रे कुरा गर्नेलाई जनताले गर्छन् सिज, बकमफुस्रे कुरा गर्नेलाई जनताले गर्छन् सिज। युट्युब, टिकटक, फेसबुकमा त 4 महिना अघिदेखि नै लागेछ तिज। तीजलाई हरितालिका पनि भनिन्छ। हरितालिका हरिता र आलिका दुई शब्दको संयोजनबाट बनेको पाइन्छ। हरिताको अर्थ हराएकी अर्थात् हरणमा परेकी, आलिकाको अर्थ साथी भन्ने बुझिन्छ। यसरी हेर्दा साथीबाट हरणमा परेकी हुनाले हरितालिका भएको पाइन्छ र यही आधार मानेर शिव र पार्वतीको उपासना गरी व्रत बस्ने चलन चल्दै आएको छ। खास गरी पहिला पहिला सानै उमेरमा विवाह गरेर पराईका घर पठाउने, वर्षा झरीमा भिजी भिजी काम गरेर थाकेका छोरी बुहारी माइत जाने, आमा दिदी बहिनीहरूको मिलन, दुःख दर्द वेदना पीडा आदान प्रदान गर्ने, राति दर खाएर भोलिपल्ट व्रत बस्ने, नाचगान गर्ने, रमाइलो गर्ने पर्व थियो तिज। अहिले संस्कार संस्कृतिको नाममा अश्लीलताको कसले रोप्यो बीज? पहिला पहिलाको तीज गीत भावमा गाइन्थ्यो, झुमेर नाचिन्थ्यो। गाउँ स्वर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नामली शैली, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै।
आयो बरै तिजको रमझम, नचौँ सङ्गी हो रमाउँदै छमछम। आयो बरै तिजको रमझम, नचौँ सङ्गी हो रमाउँदै छमछम। गीत मर्मस्पर्शी, नृत्य उस्तै राम्रो। अहिलेका तीज गीतमा के भएको, मौलिक संस्कार संस्कृति कता गएको? कसैलाई अररिएको काँडोले च्वास्स पार्ने, कस्तो बेइमानी काँडो, बिजाउने ठाउँमा पनि बिजायो, नबिजाउने ठाउँमा पनि बिजायो। यो गीतहरूको टिकटक भिडियो देखेर दुधे बालकले पनि कुरी कुरी भन्दै गिज्यायो। हिजो मोबाइल नबोकी हाम्रा बाहरूले घरजम गरे, हिजो मोबाइल नबोकी हाम्रा बाहरूले घरजम गरे। मान्छे देख्या छैन, फोनमा बोलेकै भरमा लभ पर्या छ। फोनमा नचाहिने नचाहिने बोल्या छन्, एक पावा कपडा पनि बिस्ताराले पोल्यो भन्दै खोल्या छन्। कोही तन तन तन्कियो, रन रन रन्कियो भन्दै पुतली छमछम नचाउने, कोही तन तन तन्कियो, रन रन रन्कियो भन्दै पुतली नचाउने। अब हाम्रो मौलिक संस्कार संस्कृति कसले हो बचाउने? हे नारी तिमी देवी हौ, तिम्रै कारण जगतमा सृष्टि चलेको छ। हे नारी तिमी देवी हौ, तिम्रै कारण जगतमा सृष्टि चलेको छ। अलि मर्यादामा बस्ने गर, लाज लजाउनु पर्छ, डर डराउनु पर्छ। बिहे अघि देखाउने कि बिहे पछि देखाउने? बाइचान्स प्राविधिक गडबडी भएमा प्रसव पीडा त तिमीले नै भोग्नुपर्छ। त्यसैले झुस्से बारुलाले ताल पर्दा डस्ने मात्रै हो, त्यसैले नचलाऊ। त्यसैले झुस्से बारुलाले ताल पर्दा डस्ने मात्र हो, त्यसैले नचलाऊ। एउटी नारी सोह्र सिँगारले मात्र खुल्छे, एउटी नारी सोह्र सिँगारले मात्र खुल्छे, आफू नारी भएर पनि किन हो आफै नारी हो भनी भुल्छे। कलाकार भनेको राष्ट्रका गहना हुन् रे, कलाकार भनेको राष्ट्रका गहना हुन् रे। यस्तै प्रतिभा देखाउँदै गयो भने शिरमा सजाउने हो कि पिँधमा विचार गर्नु। मरेर जाँदा बैतरणी कसरी तर्नु? जे पायो त्यही बोल्या छ, एकले अर्काको पोल खोल्या छ। कसैलाई धनको घमण्ड, कसैलाई रूपको घमण्ड, कोही लोग्ने विदेश छ भनेर टोलमा फैलाउने, लोग्ने विदेश हुँदा पनि किन 3 महिने सुई लाउने? भ्युज बढाउन तिमी यस्तै अश्लील गीत, अश्लील भिडियो बनाउने, गाउँघरका दिदीबहिनी तिजमा यस्तै गीत बजाएर रमाउने।